सहकारी ठगी प्रकरण रवि लामिछाने विरुद्ध आज दर्ता गर्ने भनिएको मुद्दा रोकियो। सुप्रिम सहकारी ठगीमा रविमाथि मुद्दा दायर गरिँदै काठमाडौँ भन्दा जटिल हुन सक्ने। अदालतमा बयान नसकिएपछि डाक्टर निकोलस भूषाल हिरासतमा पुगे। अधिवक्ता त्रिपाठी कुटिएको घटनाले सामाजिक सञ्जाल तताउँदै सहकारी पीडितका बचतकर्तामाथि भौतिकदेखि सञ्जालको आक्रमणसम्म। एमालेको कारबाहीपछि धनगढीमा भीम रावलको इन्ट्री, ओली विरुद्ध मुर्दाबादको नारा लगाइयो। भीम रावलले टुङ्ग्याए पार्टीको नाम। कर्ण थापालाई लिएर धनगढी पुग्दा कार्यकर्ताको भव्य स्वागत। रावलद्वारा राजावादीसँग साँठगाँठको आरोप अस्वीकार, बालेनसँग सहकार्य हुन सक्ने। एमालेबाट निष्कासित रावलसँग एउटै जहाजमा परेपछि तनाव, एमाले छोड्न लागेको हल्ला निराधार भएको कर्ण थापाको तर्क। स्वतन्त्रबाट जितेका डिला सैनिका वडा अध्यक्ष सहित 2 दर्जन नेता कार्यकर्ता एमालेमा प्रवेश। सत्ता खुस्केको झोंक सिस्टममाथि नै पोख्न मिल्छ र भन्दै प्रचण्डलाई गोकुलको प्रश्न। धरानमा हर्क साम्पाङले लगाए सुर्तीजन्य वस्तु किनबेचमा प्रतिबन्ध। के तपाईँको सवारी साधनको अवस्था ठिक छ भन्दै काठमाडौँका मेयर बालेनको प्रश्न। लप्सी फेदीमा प्रहरी र स्थानीयको झडपले तनाव, 13 जना हिरासतमा। पछिल्लो 9 महिनामा विपदका घटनाबाट 49 अर्बको क्षति, 679 जनाको ज्यान जाँदा 66 जना अझै पनि बेपत्ता। रूपन्देहीमा इट्टा उद्योगका एक मजदुरको कुटपिटबाट ज्यान गयो। सिन्धुलीमा माइक्रो बस दुर्घटना हुँदा एक जनाको ज्यान गयो, 12 जना घाइते। सगरमाथा आधार शिविरबाट फर्कँदा लडेका जर्मन नागरिकको उद्धार गरियो। धनकुटामा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक जना पक्राउ परे। हमाससँग बन्धक छुटाउने सहमति भएको इजरायलले गरायो जानकारी। विपिन जोशी छुट्ने बाटो खुल्ला हुँदै। घोपाको क्वार्टरमा मृत भेटिएका डाक्टर पंकज गुप्ताको म्यासेज, मलाई एक्ल्याउन खोजियो। डिभोर्सको हल्लाबीच एलिना चौहानको नयाँ गीत एक्लै पनि जिन्दगी चल्दो रहेछ सार्वजनिक गरियो। राप्ती र नारायणी नदीमा 352 घडियाल गोही भेटिए। आज पनि तोलामा 1300ले बढेर 1,58,000 नजिक पुग्यो सुनको मूल्य। र आज पनि तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 4 गते शुक्रबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सुप्रिम सहकारीमा रवि विरुद्ध आज दर्ता गर्ने भनिएको मुद्दा रोकिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा आज गर्ने भनिएको मुद्दा दर्ता प्राविधिक कारणले रोकिएको छ। यस्तै पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि आज मुद्दा दर्ता नहुने जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख एवं न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिएका छन्। उनले अन्तिम तयारी रहे पनि केही प्राविधिक कारणले मुद्दा दर्ता गर्न सम्भव नभएको बताएका छन्। स्रोतका अनुसार पुरानो मुद्दाको मिसिल सर्वोच्च अदालतमा पुगेको तर उक्त मिसिल नआएकाले प्रक्रिया पूरा गर्न ढिलाइ भएको हो। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्न आवश्यक कार्य गरिरहेको छ। रवि लामिछानेमाथि व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाको नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दाबी गरिएको छ। सरकारी वकिल कार्यालयले एक साता अध्ययन गरेर अभियोग पत्र तयार पारेको छ। यसअघि लामिछाने र जोशी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोग दर्ता भएको थियो। लामिछाने 65 लाख र जोशी 88 लाख धरौटीमा छुटेका थिए। त्यस लगतै लामिछाने जिल्ला अदालत काठमाडौँमा उपस्थित भएर थुनछेक बहस हुँदा त्यहाँबाट पनि 60 लाख धरौटीमा रिहा भएका छन्। तर जोशी भने अझै काठमाडौँ अदालतमा उपस्थित भएका छैनन्। उनीहरूलाई कास्की प्रहरीले रिहा गर्दा आफै काठमाडौँ प्रहरी वा अदालतमा उपस्थित हुने शर्तमा छोडिएको थियो। रूपन्देहीमा अभियोग पत्र दायर भएपछि रवि त्यहाँ पनि आफै उपस्थित हुने बताइएको छ।
हिरासतको तस्बिर सार्वजनिक गरेको आरोपमा डाक्टर निकोलस भुसालको मुद्दा जिल्ला अदालत कास्कीमा दर्ता भएको छ। बिहिबार कास्की अदालतमा उनी बयान दिन उपस्थित भएका थिए। बयान नसकिएपछि अदालतले उनलाई हिरासतमा फिर्ता पठाएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त शर्माले जानकारी दिए। उहाँ फेरि पक्राउ पर्नु भएको होइन, उहाँमाथिको अनुसन्धान सकेर अदालतमा मुद्दा दर्ता भएको थियो। अदालतमा बयान नसकिएपछि उहाँलाई अदालतले हिरासत फिर्ता पठाएको हो, डीएसपी शर्माको भनाइरहेको छ। भुसाल विरुद्ध साइबर अपराधको कसुरमा बुधबार मुद्दा दर्ता भएको थियो। यसअघि प्रहरीले उनलाई पुस 7 गते पक्राउ गरेको थियो। अदालतमा म्याद थपको लागि उपस्थित गराउँदा न्यायाधीश नारायण दाहालको इजलासले उनलाई बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको प्रसङ्ग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार साँझ जिल्ला अदालत काठमाडौँबाट बाहिरिने क्रममा आक्रमण भयो। सहकारी ठगी र सङ्गठित अपराध मुद्दाका अभियुक्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका समर्थकहरूले त्रिपाठीमाथि कुटपिट गरेको आरोप लागेको छ। उनीमाथि आक्रमण हुनु अघि नै सामाजिक सञ्जालमा गाली गलोच र ट्रोल गर्न थालिएको थियो। बिहिबारको घटनापछि सामाजिक सञ्जालमा उनीमाथिको आक्रमण झनै बढेको छ। त्रिपाठी सहकारी पीडितका पक्षबाट बहस गर्ने कानुन व्यवसायी रहेका छन्। त्रिपाठीकै फेसबुक पोस्टमा प्रवेश गरी उनलाई गाली गलोच गर्न थालिएको छ। आफूमाथि भएको कुटपिटको विरोधमा काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले जारी गरेको विज्ञप्ति त्रिपाठीले सेयर गरेका छन्। यो समाचार तयार पार्दै गर्दाको समय अवधिसम्म उक्त पोस्टमा सयौं कमेन्ट रहेका छन्। तीमध्ये आधाभन्दा बढी प्रतिक्रिया त्रिपाठीलाई गाली गलोच गर्नमै बिताइएको छ। कतिपयले जातीय र क्षेत्रीय विभेद झल्काउने शब्द प्रयोग गरेका छन्। त्रिपाठीमाथि अझै आक्रमण गर्नुपर्ने भन्दै धम्कीयुक्त प्रतिक्रिया उनकै पोस्टमा आएका छन्। हालै सत्तारूढ दल नेकपा एमालेबाट निष्कासितमा परेका नेता डाक्टर भीम रावलले नयाँ पार्टी खोल्ने भएका छन्। बिहिबार उनले पार्टीको नाम र अवधारणा पत्र सार्वजनिक गरेका थिए। उनको पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहनेछ। इमान्दार र देशभक्त नेपालीहरू तथा सबै राजनीतिक दलका सदस्य, कार्यकर्ता र नेताहरूसँग हातेमालो गर्दै उपयुक्त राष्ट्रिय राजनीतिक वैकल्पिक शक्ति निर्माणको लागि मातृभूमि जागरण अभियान नेपाल नाम प्रस्ताव गरिएको रावलको भनाई रहेको छ। यसमा सबै देशभक्त, लोकतान्त्रिक, न्यायप्रेमी, जनताको हित र समृद्ध चाहने समूह र व्यक्तिहरूको सहभागिता, समर्थन र सहयोगको अपेक्षा गरिएको रावलको तर्क रहेको छ। बिहिबार मात्रै पार्टीको नाम सार्वजनिक गरेका रावल पहिलो पटक गृह प्रदेश सुदूरपश्चिमको यात्रामा निस्केका छन्। उनी आज शुक्रबार कैलालीको धनगढी पुगेका छन्। धनगढी विमानस्थलमा उनी निकटहरूले उनलाई भव्य स्वागत गरेका थिए। सो क्रममा देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष ओली विरुद्ध मुर्दाबाद लगायतका चर्को नाराबाजी समेत गरिएको छ। काठमाडौँबाट धनगढीसम्म एमालेका नेता एवं पूर्व मन्त्री कर्ण थापा र नेता रावलसँगै सिटमा बसेर पुगेका छन्। शुक्रबार बिहान उनीहरू काठमाडौँबाट धनगढी पुगेका हुन्। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले आफूलाई राजावादीसँग साँठगाँठ गरेको आरोपको अस्वीकार गरेका छन्। उनले भने, नेपालमा विभिन्न समूहहरू रहेका छन्, नागरिक, बुद्धिजीवी, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू रहेका छन्। उहाँहरूसँग छलफल गरेर अगाडि बढ्नेछु। मैले भनेको हुनुपर्छ भन्ने छैन, सबैसँग छलफल गरेर अगाडि बढ्ने हो। हामीले आफ्नो नीतिसहित अभियान सुरु गरेका छौँ। अब छलफलको क्रममा हामी रहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको सम्भावित सहकार्यमा पनि आफू खुल्ला रहेको बताएका छन्। बालेनबारे सोधेको प्रश्नमा उनले भने, यो देशको हित चाहने अहिलेको अवस्थामा देश भएन। अहिले ठुला राजनीतिक दलहरू भागबण्डामा केन्द्रित रहेका छन्। त्यसैले राष्ट्रहितमा अगाडि बढ्ने बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढ्नेछौँ। उनले एमाले आफूलाई राजावादीसँग साँठगाँठ गर्यो भन्नुभन्दा पनि आफ्नो पार्टीमा कस्ता कस्ता मान्छे छन् हेर्नको लागि सुझाव दिएका छन्। पूर्व मन्त्री एवं नेकपा एमालेका स्थायी समिति सदस्य कर्णबहादुर थापाले एमालेबाट निष्कासित भएका डाक्टर भीम रावलको पार्टीमा प्रवेश गर्न लागि हल्ला निराधार भएको बताएका छन्। आज शुक्रबार रावलसँगै श्रीएयर जहाजको एउटै सिटमा बसेर धनगढी अवतरण गरेका थापाले एमाले छोड्न लागेको हल्ला निराधार भएको बताएका छन्। आफू पार्टी कामको सिलसिलामा बाजुरा जाने क्रममा संयोगवश एउटै सिटमा देखिएको स्पष्ट पार्दै अन्य भित्री उद्देश्य केही नभएको बताए। म बाजुरामा हुन लागेको पार्टीको पालिका स्तरीय अधिवेशनमा भाग लिन धनगढी आएको हुँ। उहाँ पनि एउटै एयरलाइन्सको टिकट काट्नु भएछ। सँगै फोटो देख्दैमा शङ्का गर्नु राम्रो होइन। म पार्टी कामले आएको हुँ, भीमजी आफ्नै कामले आउनु भएको होला। एमाले छोड्न लागेको हल्ला निराधार रहेको छ। आफू पहिला पनि पार्टी हितमा काम गर्दै आएको र भविष्यमा पनि पार्टीलाई बलियो र अनुशासित पार्टी बनाउनेमा सक्रिय भूमिकामा रहने बताए। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पुस 10 गते बसेको सचिवालय बैठकले साधारण सदस्य पनि नरहने गरी निष्कासित गरेको थियो। बैतडीमा स्वतन्त्रबाट निर्वाचित वडा अध्यक्ष सहित विभिन्न दलका करिब 2 दर्जन नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष प्रकाश मणि भट्ट, वडा सदस्य गणेश धामी, जनकराज जोशी, दीपक बहादुर धामी, भरत बहादुर भट्ट, खड्ग सिंह धामी एमालेमा प्रवेश गरेको एमाले बैतडीले जनाएको छ। उनीहरूलाई जिल्ला इन्चार्ज कमरेड लीलाधर भट्ट, सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पालले स्वागत गरेका हुन्। एमाले नेता समेत रहेका वडा नम्बर 5 का अध्यक्ष यज्ञ भट्ट यदुले बताएका छन्। यदु पनि स्थानीय तह निर्वाचनमा स्वतन्त्रबाटै निर्वाचित भएका थिए। उनी केही दिन अगाडि मात्रै एमालेमा प्रवेश गरेका हुन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताबाट हट्नु पर्दाको झोक सिस्टममाथि पोख्न मिल्छ र भन्दै प्रश्न गरेका छन्। बिहिबार चितवन पुगेका प्रचण्डले एमाले अध्यक्ष ओली नेतृत्वको सरकार यही ढंगले चले देशमा राजनीतिक दुर्घटना हुन सक्ने बताएपछि नेता बास्कोटाले प्रश्न उठाएका हुन्। कमरेड सुप्रिमोले सरकार मात्र नभई सिस्टम नै खतरामा परेको ऐलान फिस्सै नमानी पिट्दिन भ्याएछन्। बडेमानका नेताले सत्ता खुस्केको झोक सिस्टममाथि नै पोख्न मिल्छ र भने कि उनको लाइन पनि भुटान भ्रमण प्रभावित पार्ने हो, उनले प्रश्न गरेका छन्। प्रमाण त छैन तर शङ्काको सुविधा पाइयो। सजिलै गणतन्त्र खतरामा कहाँबाट आउँछ यस्ता यस्ता कुरा, उनले प्रचण्डलाई यति सजिलै व्यवस्थामा खतरा आउँछ र भन्दै सोधेका छन्। धरानमा सुर्तीजन्य वस्तु किनबेचमा प्रतिबन्ध लगाइएको छ। धरानको कार्यपालिका बैठकले धरान उपमहानगरपालिकाले नगर क्षेत्रमा सुर्तीजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको हो। उपमहानगरपालिका क्षेत्रभित्र कुनै पनि खैनी, गुटखा, चुरोट लगायत सुर्तीजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाइएको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले जानकारी दिए। कार्यपालिका बैठकले गरेको निर्णय अनुसार एक महिनाभित्र सार्वजनिक स्थलबाट सुर्तीजन्य वस्तु पूर्ण रूपमा नहटाए जफत गरेर कानुन बमोजिम जरिमाना तिराइने बताएका छन्। बजार क्षेत्रमा जथाभावी सुर्तीजन्य पदार्थ किनबेच हुँदा एकातिर मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको र अर्कोतिर गुटखा, खैनी आदिका बट्टा जथाभावी फालिने हुँदा फोहोर बढ्नुको साथै दुर्गन्ध बढी भई मानव स्वास्थ्यमा ठूलो असर पुग्ने भएकाले प्रयोगमा रोक लगाइएको नगर प्रमुख राईको भनाइ रहेको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सवारी साधनको अवस्था ठिक छैन भने तत्काल मर्मत र सरसफाई गर्न भनेका छन्। उनले प्रदूषणको मात्रा धेरै भए तत्काल मर्मत सम्भार गर्न भनेका छन्। महानगरले ट्राफिक प्रहरीको सहकार्यमा सवारी साधनहरूको प्रदूषण जाँच गरिराखेको जानकारी गराएका मेयर शाहले यस्तो आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, के तपाईँको सवारी साधनको अवस्था ठिक छ? प्रदूषणको मात्रा धेरै छ, अवस्था ठिक छैन भने सवारी साधनलाई मर्मत सरसफाई गराउनु होला। हामी ट्राफिक प्रहरीको सहकार्यमा सवारी साधनको प्रदूषण जाँच गरिराखेका छौँ। महानगरपालिकाले वातावरण सुधारको लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सी फेदीको बोजेनी भन्ने ठाउँमा स्थानीय र प्रहरीबीच फेरि तनाव सिर्जना भएको छ। नेपाल विद्युत प्राधिकरणले बनाइरहेको सब स्टेसन र टावरको काम रोक्न माग गर्दै आएका स्थानीयको प्रहरीसँग झडप हुँदा गए रातिसम्मै तनाव सिर्जना भएको थियो। झडपमा संलग्न भएको भन्दै प्रहरीले 17 जनालाई नियन्त्रणमा लिएकोमा 4 जनालाई छोडेको छ। 13 जना बौद्ध प्रहरीको हिरासतमा रहेका छन्। काममा अवरोध गरेकाले 13 जनालाई हिरासतमा लिएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सब स्टेसन र टावर निर्माणको लागि बिहिबार बिहान करिब 11 बजे डोजर पुग्दा स्थानीयले ढुङ्गा प्रहार गरेर अवरोध गरेका थिए। त्यसपछि नेपाल प्रहरीको टोलीले रोक्ने क्रममा तनाव सुरु भएको थियो। प्रहरीले बिहिबार राति 9 बजेसम्म धरपकड गरेको स्थानीयको आरोप रहेको छ। नेपाल विद्युत प्राधिकरणले शङ्खरापुर नगरपालिका 3 स्थित बोजेनीमा तामाकोशी तथा सुनकोशी नदी र तिनका सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्तिको लागि 400 220 132 केभी सब स्टेसन निर्माण गर्न लागेको छ। पछिल्लो 9 महिनामा विपदका घटनाले देशभर 679 जनाको ज्यान लिएको छ। 2081 वैशाख 1 देखि पुस मसान्तसम्ममा 9 महिनाको अवधिमा विपदका घटनामा परी उनीहरूको ज्यान गएको हो। बाढी, पहिरो, भारी वर्षा, आगलागी, चट्याङ, हिम पहिरो, जनावरको आक्रमण लगायतका घटनामा परी उक्त अवधिमा 679 जनाको मृत्यु, 66 जना बेपत्ता र 1323 जना घाइते भएको केन्द्रको तथ्याङ्कमा रहेको छ। वर्ष 2081 सुरु भएपछिको 9 महिनामा विपदका घटनाबाट 16,456 परिवार प्रभावित भएका छन्। विपदका घटनाले 7,340 घरमा आंशिक र 3,536 घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। विपदका घटनाले 71वटा पुलमा नोक्सान गरेको छ। यस वर्ष विपदका घटनाले 1083 गोठमा क्षति गरेको छ भने 7,722 पशु चौपायाको मृत्यु भएको छ। विपदका घटनाले बितेको 9 महिनामा 48 अर्ब 99 करोड 45 लाख रुपियाँ भन्दा बढीको आर्थिक क्षति गरेको छ। रूपन्देहीको सियारी गाउँपालिका 7 हिरागञ्ज स्थित न्यू कामना इट्टा उद्योगमा कार्यरत एक मजदुरको कुटपिट गरेर हत्या गरिएको छ। मृत्यु हुनेमा भारत गोरखपुरका अन्दाजी 40 वर्षीय निष्ठुरी केवट रहेका छन्। उद्योग परिसरको छाप्रोमा परिवारसहित बसिरहेका केवटलाई उद्योगकै ट्र्याक्टर चालक सियारी 6 घर भएका 19 वर्षीय कृष्ण केवटले कुटपिट गरेका हुन्। कुटपिटबाट गम्भीर घाइते भएका उनको लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याइएकोमा उपचारकै क्रममा बिहिबार राति 11:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिएका छन्। निष्ठुरी केवटको छातीमा चोट देखिएकाले कृष्णले इट्टाले हानेको हुन सक्ने अनुमान गरिएको कार्कीले बताएका छन्। कृष्णलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको सूचना अधिकारी कार्कीको भनाई रहेको छ। सिन्धुलीमा माइक्रो बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुर जाँदै गरेको बा 3 ख 8445 नम्बरको हाइस माइक्रो बस सुनकोशी गाउँपालिका 6 कानढुङ्ग्रे भन्ने स्थानमा दुर्घटना हुँदा धनुषाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 10 का 50 वर्षीय निर्मल गुप्ताको मृत्यु भएको हो। गुप्ताको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता एवं डीएसपी अनिल कुमार खड्काले जानकारी दिएका छन्। पछाडिको टायर पञ्चर हुँदा सडक छेउको डिभाइडरमा ठोकिएर माइक्रो दुर्घटना हुन पुगेको हो। दुर्घटनामा घाइते भएका 6 जनाको उपचार धुलीखेल अस्पतालमा भइरहेको छ। अरू 6 जना घाइतेलाई उपचारको लागि काठमाडौँ पठाइएको सिन्धुली प्रहरीले जानकारी गराएको छ। सगरमाथा आधार शिविरबाट फर्किँदै गर्दा लडेर भिरमा अड्किएका जर्मन नागरिकको उद्धार गरिएको छ। सोलखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 3 बैंकर बीचको जंगलमा भिरमा चिप्लिएर फसेका जर्मन नागरिकको उद्धार गरिएको हो। बिहिबार बाटो बिर्सिएर खच्चड हिँड्ने पुरानो बाटो हुँदै फर्कने क्रममा चिप्लिएर भिरमा अल्झिएको जिल्ला प्रहरी कार्यालय सोलखुम्बुले जनाएको छ। उनी सडकबाट अन्दाजी 6 मिटर तल खसेका थिए। प्रहरी चौकी नाचिपाङ फागदिनबाट प्रहरी टोली र स्थानीयको सहयोगमा उनलाई उद्धार गरिएको हो। उनको अवस्था सामान्य रहेको छ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौबिसे गाउँपालिका 5 बोधे बस्ने 26 वर्षीय सुजन खतिवडा रहेका छन्। सुजनले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय राजारानीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी गराएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनी लडाकु समूह हमाससँग बन्धक छुटाउने बारेमा सहमति भएको बताएका छन्। बेलायती विश्व च्यानल बीबीसीका अनुसार आज शुक्रबार मन्त्री परिषदको बैठक बसेर यसलाई औपचारिक दिइने भएको छ। यसअगाडि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले बन्धक छुटाउने गरी इजरायल र हमासको युद्ध विराम भएको सबैभन्दा सुरुमा सार्वजनिक गरेका थिए। कतारी विश्व च्यानल अल जजिराले पनि हमासका अधिकारीसँग कुरा गरेर युद्ध विराम सम्झौता भएको उल्लेख गरिसकेको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा हमला गरेर 251 जनालाई बन्धक बनाएको थियो। विभिन्न बन्धकहरू छुटेका छन् भने कतिपय बन्धकहरूले मृत्युको सामना गर्नु परेको छ। अझैसम्म 94 बन्धक बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। बन्धकमा एक नेपाली विद्यार्थी विपिन जोशी पनि रहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जोशी जीवितै रहेको दावी गर्दै आएकी छन्। धरान स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आवासीय रेजिडेन्सी डाक्टरको रूपमा कार्यरत डाक्टर पंकज गुप्ताको मृत्युको विषयमा छानबिन गर्न परिवारले माग गरेका छन्। प्रतिष्ठानमा उनी कार्यरत डिपार्टमेन्टका अधिकारीहरूकै कारण गुप्ताको मृत्यु भएको भन्दै परिवारले छानबिन गर्न माग गरेका हुन्। उनी प्रतिष्ठानको दन्त चिकित्सा शास्त्र अन्तर्गत 2 वर्षदेखि अध्ययन गर्दै आएका थिए। एमडीएस अन्तर्गत दाँतको शल्यक्रिया विषयमा अध्ययन गरेका डाक्टर गुप्ता प्रतिष्ठानको क्वार्टरमा बस्दै आवासीय डाक्टरको रूपमा काम गर्दै थिए। उनी पुस 29 गते क्वार्टरमा मृत फेला परेको प्रहरीले जानकारी गराएको हो। इलाका प्रहरी कार्यालय धरानका अनुसार डाक्टर गुप्ताले सुरुमा बायाँ हातको नाडीमा चक्कुले काटेका थिए। चक्कुले हात काटेपछि उनले सलको पासो लगाएर आत्महत्या गरेको प्रहरीको भनाई रहेको छ। उनले नाडी काटेको थाहा पाएपछि प्रतिष्ठानमा रहेका सुरक्षाकर्मीले उनी बसेको क्वार्टरको ढोका खोल्न खोजेका थिए, तर ढोका खोल्ने क्रममा नै गुप्ताले सलको पासो लगाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुले बताएका छन्। उनले घटनाको विषयमा थप अनुसन्धान भइरहेको बताए। उनले भने उहाँले साथीहरूलाई केही म्यासेजहरू पठाएको देखिएको छ। उहाँले पठाएको म्यासेजको आधारमा थप अनुसन्धान भइरहेको छ। अहिले नै यसै हो भन्न सक्ने अवस्था रहेको छैन। प्रहरीले घटनाका विषयमा केही व्यक्तिसँग सोधपुछ गरेको बताएको छ। पोस्टमार्टम रिपोर्टले उहाँले आत्महत्या गरेको देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीको भनाइरहेको छ। सुनसरीको इनारुवा नगरपालिका वडा नम्बर 1 घर भएका मृतक डाक्टर गुप्ता शनिबार घरबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गएका थिए। परिवारका अनुसार उनले आफूलाई डिपार्टमेन्टमा काम गर्ने वातावरण नभएको गुनासो गर्दै आएका थिए। गायिका एलिना चौहानको नयाँ गीत सार्वजनिक भएको छ। एक्लै पनि जिन्दगी चल्दो रहेछ बोलको गीत उनले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेकी हुन्। डिभोर्सको हल्लाबीच उनले आफ्नो नयाँ गीत सार्वजनिक गरेकी हुन्। गायिका एलिनाले प्रेमी विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। अस्ट्रेलियामा बस्ने विष्णु र एलिना बीच सम्बन्ध चिसिएको हल्ला यसअघि नै चलेको थियो। एलिना आफ्नो म्युजिक करियर समेत दाउमा राखेर पति विष्णुसँगै अस्ट्रेलिया गएकी थिइन्, तर उताको बसाई छोटाएर उनी एक्कासी नेपाल आएपछि नै उनीहरूबीचको दाम्पत्य जीवन समधुर नभएको हल्ला चलेको थियो। अहिले डिभोर्सको हल्लाबीच एलिनाले नयाँ गीत ल्याएपछि यसरी आशंका गर्नेहरूलाई झनै यो जोडीबीच सम्बन्ध चिसिएको कुरामा बल पुगेको छ। राप्ती र नारायणी नदीमा 352वटा घडियाल गोही भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्जले हालै गरेको गणना तथा अनुगमनको क्रममा राप्ती नदीमा 206 र नारायणी नदीमा 146वटा गोही भेटिएका हुन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले पुस 12 गतेसम्म 14 दिन लगाएर गरिएको गणनामा सो संख्यामा गोही भेटिएको बताएका छन्। गत वर्ष गरिएको सर्वेक्षणमा राप्तीमा 152 र नारायणीमा 113वटा गोही भेटिएका थिए। त्यसबेला राप्ती र नारायणीमा 3-3वटा भाले भेटिएकोमा यस वर्ष राप्तीमा 2 र नारायणीमा 3 गरी 5वटा भाले भेटिएका छन्। गत आर्थिक वर्षमा 105वटा गोही प्राकृतिक वासस्थानमा छोडिएकोमा चालु आर्थिक वर्षमा थप 40वटा गोही छोड्ने योजना रहेको छ। यहाँ नदी किनारबाट गोहीका अन्डा सङ्कलन गरेर प्रजनन केन्द्रमा कोरलेर बच्चा हुर्किएपछि नदीमा छोड्ने गरिएको छ।
शुक्रबार नेपाली बजारमा सुनको मूल्य तोलामा 1300ले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन 1300ले बढेर तोलाको 1,57,900 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै बिहिबार तोलामा 1200 बढेर तोलाको 1,56,600 रुपियाँ पुगेको थियो। बुधबार 400 बढेर 1,55,500मा कारोबार भइरहेको थियो। त्यसैगरी चाँदीको भाउ पनि बढेको छ। महासंघका अनुसार चाँदी 10 रुपियाँ बढेर तोलामा 1890 रुपियाँ पुगेको छ। सुदूरपश्चिम बाहेक तराईका अन्य ठाउँमा आज पनि बाक्लो हुस्सु र कुहिरो लागेको छ। बागमती र गण्डकी प्रदेशको तराईमा लागेको हुस्सु र कुहिरो अहिले दिउँसो भने क्रमिक रूपमा सुधार भएको छ। महाशाखाका अनुसार कोशी, मधेस र लुम्बिनी प्रदेशको तराईका धेरै ठाउँमा लागेको हुस्सु र कुहिरो मध्याह्नपछि मात्रै हटेको छ। केही दिन यता पूर्वी र मध्य तराईमा दिनभर जसो नै हुस्सु र कुहिरो लाग्ने गरेको छ। बाक्लो हुस्सु र कुहिरोले तराईको जनजीवन कष्टकर बन्दै गएको छ। आज अरू ठाउँको मौसम भने मुख्यतया सफा नै रहेको छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा मौसम केही बदली भएको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीका केही ठाउँमा हिजो हल्का वर्षा र हिमपात भएको थियो। आज कतै पनि वर्षा र हिमपातको सम्भावना नरहेको महाशाखाले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।